नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल भाद्र महिनाको 28 गते मंगलबार, नलनाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, आश्विन कृष्ण पक्षको तृतीया तिथि। तृतीया तिथि 12 बजेर 34 मिनटसम्म उपरान्त चतुर्थी तिथि। चन्द्रमा मीन राशिमा इस्वी सम्वत 2022 सेप्टेम्बर महिनाको 13 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 48 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 9 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सोह्र श्राद्ध अन्तर्गत आज चतुर्थी श्राद्ध गरिँदै कुनै पनि माङ्गलिक कार्य गर्दा सर्वप्रथम आफ्ना अग्रज पुर्खाहरूलाई सम्झिने, उनीहरूलाई तर्पण श्राद्ध गरेर मात्र माङ्गलिक कार्यहरू गर्ने वैदिक संस्कार अनुरूप दसैँ तिहार जस्ता ठूला पर्वका अगाडि पितृहरूलाई प्रसन्न पार्न श्राद्धको परम्परा। देवताले दिएको कृपा आशीर्वाद पनि पितृ खुसी नभएको अवस्थामा प्राप्त नहुने शास्त्रीय मान्यता अनुरूप पितृको सम्झना तथा सम्मान श्रद्धाबाट घरमा सुख समृद्धिका साथै भावी सन्ततिको कल्याण हुने धार्मिक विश्वास। मिथिलामा पौराणिक र पारम्परिक महत्त्वको जितिया पर्व प्रदेशको प्राचीन मिथिला क्षेत्रमा पितृपक्ष सुरु हुन साथै यसको चर्चा र तयारी सुरु। मध्यपूर्वी तराईका जिल्लामा पितृपक्ष सोह्र श्राद्ध सुरु भएसँगै महिलाहरू आत्मिक, दैहिक, भावनात्मक र भौतिक तयारीमा जुट्दै अष्टमी सुरु हुनु एक घडी करिब 2.5 घण्टा पूर्व सुरु हुने उपवास एक अहोरात्रपछि नवमी तिथि एक घडी कटाएर समापन गरिने मैथिली परम्परा। सन्तानको कल्याणको कामनार्थ गरिने यो व्रतमा व्रतालुले षोडश मातृका श्राद्धका रूपमा दिवंगत सासू, जेठानी, बुढी सासू, नन्द आमाजु र 3 पुस्ताभित्रको नाता पर्ने महिलालाई तर्पण दिने चलन। हिमाली जिल्ला म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर स्थित गलेश्वर मन्दिरमा गत श्रावण मसान्तसम्ममा भेटी बापत 3 करोड रुपैयाँ रकम सङ्कलन, मन्दिरलाई आवश्यक सामग्री खरिद, पूजा अर्चना तथा मर्मत एवं तलब खर्च समेत कटाएर श्रावण मसान्तसम्ममा यो रकम जम्मा भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषद्वारा जानकारी। विश्वभरि नेपाललाई चिनाइरहेको कुमारीको रथ जात्रा सहित विभिन्न सांस्कृतिक झाँकीहरूको जात्रा इन्द्र जात्रा विभिन्न कार्यक्रम गरेर धुमधामका साथ मनाइँदै नगरका विभिन्न स्थानमा जीवित देवी कुमारी, भैरव र गणेशको रथ यात्रा गर्ने चलन। इन्द्र जात्रा अवधिभर पुलुकिसीका साथै हल्चोकको सबभकु आकाश भैरव, भक्तपुरको महाकाली नाच आदि पनि प्रदर्शन गर्ने परम्परा। अब समाचार विस्तारमा। सोह्र श्राद्ध अन्तर्गत आज चतुर्थी श्राद्ध गरिँदैछ। वैदिक सनातन संस्कारमा प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा पर्ने सोह्र श्राद्धका अवसरमा पितृहरूको देहावसान भएको तिथि समातेर उक्त तिथिमा परिवारजनले श्राद्ध तथा तर्पण गर्ने परम्परा छ। कुनै पनि माङ्गलिक कार्य गर्दा सर्वप्रथम आफ्ना अग्रज पुर्खाहरूलाई सम्झिने, उनीहरूलाई श्राद्ध तर्पण गरेर मात्र माङ्गलिक कार्यहरू गर्ने वैदिक संस्कार अनुरूप दसैँ तिहार जस्ता ठूला चाडपर्वको अगाडि पितृलाई सम्झेर उनीहरूलाई श्राद्ध तर्पण, पिण्ड दान आदि गरेर मात्र देव कार्य प्रारम्भ गर्ने गरिन्छ। आश्विन कृष्ण पक्षमा पर्ने सोह्र श्राद्धका 16 दिनसम्ममा आफ्नो पितृको दिवंगत भएको तिथि पारेर सोह्र श्राद्ध गर्ने गरिन्छ। एक रिपोर्ट। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्षलाई पितृपक्ष वा सामान्य बोलीचालीको भाषामा सोह्र श्राद्ध भनिन्छ। एक पक्षमा 15 तिथि हुने भए पनि भाद्र शुक्ल पूर्णिमादेखि आश्विन औँसी जमरे औँसीसम्मका 16 तिथिमा श्राद्ध गरिने भएकाले यस समयलाई गरिने श्राद्धलाई सोह्र श्राद्ध भनिएको हो। कसै कसैले 16 दिनको गणना गर्दा आश्विन कृष्ण पक्ष प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदा माता महाश्राद्धसम्मका 16 दिनलाई लिने गर्दछन्। यसलाई पार्वण श्राद्ध पनि भनिन्छ। आश्विन कृष्ण पक्षमा गर्नुपर्ने श्राद्धको महिमा विभिन्न पौराणिक ग्रन्थमा समेत बताइएको छ। आश्विन महिनाको कृष्ण पक्ष पितृहरूलाई तृप्त तुल्याउने समय मानिन्छ, त्यसैले यसलाई पितृपक्ष भनिन्छ। आश्विन कृष्ण प्रतिपदा तिथिदेखि औँसीसम्म 15 दिन र भाद्र शुक्ल पूर्णिमाको एक तिथि जोडेर जम्मा 16 दिनको समयलाई सोह्र श्राद्ध भनिएको हो। कतै असोज शुक्ल प्रतिपदा तिथिमा गरिने माता महाश्राद्धको दिनलाई समेत गणना गरिएको पनि भेटिन्छ। 15 दिनको यस पक्षमा मानिसले आफ्ना पितृलाई प्रतिदिन जल तर्पण गर्ने गर्दछन् र तिनको मृत्युतिथि समातेर श्राद्ध गर्ने गर्दछन्। केही मानिस जसलाई आफ्ना परिजनहरूको मृत्युतिथि थाहा हुँदैन, तिनको समस्यालाई ध्यानमा राखी पितृपक्षका त्यस्ता केही विशेष तिथिहरू निर्धारित गरिएको छ, जुन दिन श्राद्ध गर्नाले हाम्रा समस्त पितृजनहरूको आत्मालाई शान्ति प्राप्त हुन्छ। जसअनुसार आश्विन कृष्ण पक्ष पञ्चमीलाई कुमार पञ्चमी पनि भनिन्छ। यस दिन अविवाहित स्थितिमा मृत्यु भएकाको श्राद्ध गर्नुपर्ने शास्त्रमा उल्लेख छ। त्यस्तै आश्विन कृष्ण पक्ष नवमीका दिनमा माताहरूको श्राद्धका लागि उत्तम मानिन्छ। त्यसैलाई मातृनवमी पनि भनिन्छ। यस तिथिमा श्राद्ध गर्नाले कुलका सबै दिवंगत महिलाहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै आश्विन कृष्ण पक्ष एकादशी एवं द्वादशीका दिनमा सन्यास लिएकाहरूको श्राद्ध गर्नुपर्ने बताइएको छ। त्यस्तै आश्विन कृष्ण पक्ष चतुर्दशीका दिनमा अकाल मृत्यु भएकाहरू, दुर्घटना, हत्या, आत्महत्या, शास्त्रद्वारा मृत्यु भएकाहरूको श्राद्ध गर्नुपर्ने शास्त्र नियम छ। आश्विन कृष्ण पक्ष अमावस्याका दिनमा कुनै कारणले पितृपक्षका सबै तिथिमा पितृहरूको श्राद्ध सम्पादन गर्न विघ्न परेमा अथवा कुनै पनि पितृको तिथि सम्झना नभएको अवस्थामा यस तिथिमा सबै पितृहरूको श्राद्ध गर्न सकिने बताइएको छ। यस दिन श्राद्ध गर्नाले कुलका सबै पितृहरूको श्राद्ध सम्पन्न हुन्छ भन्ने मान्यता पनि छ। आश्विन कृष्ण पक्ष शुक्ल प्रतिपदा यो तिथि मावली बाजे बजैको श्राद्धका लागि उत्तम मानिन्छ। यदि मावलीको परिवारमा श्राद्ध गर्ने व्यक्तिको अभाव छ र तिनको मृत्युतिथि पनि थाहा छैन भने यस तिथिका दिन श्राद्ध गर्नाले तिनको आत्मालाई शान्ति प्राप्त हुन्छ भन्ने मान्यता छ। देवताले दिएको कृपा आशीर्वाद पनि पितृ खुसी नभएको अवस्थामा त्यो पनि हट्छन् भन्ने हाम्रो मान्यता छ। त्यसैले पितृलाई खुसी पार्नु, उनीहरूको सम्झना, सम्मान, तर्पण आदि गर्नु हामी सन्ततिको परम कर्तव्य हो। पितृहरूको सम्झना तथा सम्मानबाट घरमा सुख समृद्धिको प्राप्ति हुने धार्मिक विश्वास छ। मध्यपूर्वी तराईका जिल्लामा पितृपक्ष सोह्र श्राद्ध सुरु भएसँगै महिलाहरू जितिया पर्वको तयारीमा लागेका छन्। मध्य प्रदेशको प्राचीन मिथिला क्षेत्रमा पितृपक्ष सुरु हुन साथै उनीहरूले जितियाको चर्चा र तयारी थालेका हुन्। यो पर्व मिथिलामा पौराणिक र पारम्परिक महत्त्वको मानिन्छ। महिलाले असोज कृष्ण अष्टमीका दिन जितिया पर्वको कठोर उपवास बस्ने हिन्दू मैथिली परम्परा रहेको छ। पितृपक्ष सुरु हुन साथै व्रतालु महिला आत्मिक, दैहिक, भावनात्मक र भौतिक तयारीमा जुट्ने पुरानो मैथिली परम्परा हो। अष्टमी सुरु हुनु एक घडी करिब 2.5 घण्टा पूर्व सुरु हुने उपवास एक अहोरात्रपछि नवमी तिथि एक घडी कटाएर समापन गरिने बताइएको छ। सन्तानको शौर्यवृद्धि र कल्याणको कामनाका साथ गरिने यो व्रत विधि कठिन भएकाले यसको चर्चा र तयारी केही दिन पहिले नै सुरु हुने गरेको हो। यस पर्वमा निराहार व्रत सुरु गरिएपछि समापन नगरिन्जेलसम्म थुक निल्न नहुने, अन्जानमै पनि किरा फट्याङ्ग्रा र झारपात मारिनु छोडिनु नहुने धार्मिक मान्यताले गर्दा यो पर्व निकै कठिन विधिको मानिन्छ। सन्तानको कल्याण कामनार्थ यो व्रत गर्ने गरिएको बताइएको छ। यसपालि यो व्रत तिथिको घटबढले आउने आगामी असोज 1 गते परेको छ। आगामी शनिबार मध्याह्न लगतै अष्टमी तिथि लाग्ने हुँदा शुक्रबार मध्यरातपछि शनिबार बिहानै दही चिउरा ओगटन दर खाएर व्रतालुले निराहार व्रत सुरु गर्ने गर्दछन्। निराहार व्रत बस्ने महिलाले एक अहोरात्र कटाएर नवमी तिथि एक घडी कटाएपछि व्रत समापन गर्नेछन्। यसपालि आइतबार मध्याह्नपछि नवमी तिथि प्रारम्भ हुने हुँदा सो दिन सूर्यास्तपछि व्रत समापन गर्न सकिने जनाइएको छ। सामान्यतया उदाउँदो सूर्यका बेला समापन गरिने यो पर्व यसपालि भने सूर्यास्तपछि हुने भएको छ। व्रत रथमा एक अहोरात्र कटाउन पर्ने विधानले यसपालि जितिया व्रत 36-37 घण्टाको हुने ब्राह्मणहरू बताउँछन्। कठोर विधानको यो व्रतको महिमा जनजिब्रोमै रहने गरेकोले मिथिला संस्कृति र परम्पराका ज्ञाता बर्दिवास नगरपालिका 2 का महेश कुमार झा बताउनुहुन्छ। सन्तानको कल्याण र शौर्य वृद्धिको कामना सहित पुत्रवती मिथिलानीले यस पर्वमा दिवंगत पितृ रिझाउन व्रत बस्ने परम्परा रहेको छ। यस व्रतमा पुरुषहरूले पितृपक्षमा दिवंगत आफन्तलाई तर्पण दिए जस्तै आफूहरूले पनि दिवंगत आफन्त महिलालाई तर्पण दिने परम्परा रहेको महिलाहरूले बताएका छन्। पर्वमा सप्तमीका दिन निराहार व्रतको एक दिन पहिले एक बिहानै पवित्र जलाशयमा नुहाएर सूर्य देवतालाई तोरीको तेल र पिनाको अर्घ्य देखाएर व्रत संकल्प गरिन्छ। व्रतालुले दिवंगत सासू, जेठानी, बुढी सासू, नन्दा आमाजु र 3 पुस्ताभित्रको नाता पर्ने महिलालाई तर्पण दिने चलनले यस पर्वलाई षोडश मातृका श्राद्ध पनि भन्ने गरिएको छ। कर्मकाण्डी पुरोहितहरूको भनाइअनुसार ती सबै दिवंगत आफन्तलाई तर्पण दिँदै तिमी आफ्ना पौत्र, नाति, प्रपौत्र, पनाति र उनका सन्तानको कल्याण गर भन्ने कामना गरिन्छ। मिथिला लोक संस्कृतिको अभिन्न अङ्ग मानिँदै आएको यो पर्वबारे अब पछिल्लो पुस्ताले बहस र तर्क वितर्क भने गर्न थालेका छन्। व्रत अवधिमा व्रतालुले राजा जीवाहनको कथा सुनेर आफ्नो पुत्र उनी जस्तै परोपकारी र साहसी हुन् भन्ने कामना गर्ने गर्दछन्। यस क्षेत्र मिथिलाका सबैजसो सन्तानवती मैथिली हिन्दू महिलाले मनाउने यो पर्वमा ती जस्तै महिलाका लागि पछिल्ला 4 वर्ष यता मध्य प्रदेश सरकारले बिदा दिँदै आएको छ। हिमाली जिल्ला म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर स्थित गलेश्वर मन्दिरमा सङ्कलन भएको भेटी रकम 3 करोड रुपैयाँ भन्दा बढी मौजात भएको बताइएको छ। गलेश्वर शिवालय क्षेत्र विकास कोषले दिएको जानकारी अनुसार श्रावण मसान्तसम्मको तथ्याङ्कले गलेश्वर मन्दिरमा भेटी बापत सङ्कलन भएको रकम 3,06,87,483 रुपैयाँ पुगेको छ। 2068 सालदेखि तथ्याङ्क अध्यावधिक गरेर राख्न थालेपछिको रेकर्ड अनुसार सो रकम जम्मा भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषका कार्यालय सचिव रामकुमार बानियाले बताउनु भएको छ। मन्दिरलाई आवश्यक सामग्री खरिद, पूजा अर्चना तथा मर्मत एवं तलब खर्च समेत कटाएर श्रावण मसान्तसम्म सो रकम जम्मा भएको हो। हाल गलेश्वर शिवालय क्षेत्र विकास कोषको नाउँमा मुद्दती खातामा 2,68,15,000 रुपैयाँ रहेको छ। मुद्दती रकम मध्ये 1,20,00,000 रुपैयाँ सहकारी संस्थामा रहेको छ भने गरिमा विकास ब्याङ्कमा 80 लाख र माछापुच्छ्रे ब्याङ्कमा 68,15,000 रुपैयाँ जम्मा भएको छ। त्यस्तै बचत खातामा 38,18,791 रुपैयाँ रहेको कोषले जनाएको छ। गलेश्वर शिवालय क्षेत्र विकास कोषमा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएको 2,69,21,509 रुपैयाँ रहेकोमा गत आर्थिक वर्षमा गलेश्वर मन्दिरमा सदस्यता शुल्कबाट 8,655, मेला पर्वमा 6,89,971, मण्डप भेटीबाट 33,95,551, यज्ञ दर्ता शुल्कबाट 4,68,572, यात्री निवास शुल्कबाट 4,64,050, ब्याज आम्दानी 10,28,928 सङ्कलन भएको छ। सोही अनुसार दान दातव्यबाट 13,54,770, जिन्सी सामान बिक्रीबाट 3,71,640, सरकारी अनुदान 8,42,642, विविध आम्दानी 1,44,279, पार्किङ शुल्क 4,935 र स्टल भाडा बापत 6,60,285 गरी कुल 3,65,55,787 रुपैयाँ आम्दानी भएको कोषले जनाएको छ। उपत्यकाको महत्त्वपूर्ण जात्रा इन्द्र जात्रा 8 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाउने गरिएको छ। विश्वभरि नेपाललाई चिनाइरहेको कुमारीको रथ जात्रा सहित विभिन्न सांस्कृतिक झाँकीहरूको जात्रा इन्द्र जात्राका क्रममा भाद्र शुक्ल चतुर्दशीका दिन बसन्तपुर दरबार स्थित गद्दी बैठक अगाडिबाट जीवीदेवी, कुमारी, भैरव र गणेशको रथयात्रा गरिएको छ। एक रिपोर्ट। उपत्यकाको महत्त्वपूर्ण जात्रा इन्द्र जात्रा 8 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइँदैछ। हनुमान ढोका स्थित कालभैरवको अगाडि यसी ठडाएसँगै काठमाडौँ इन्द्र जात्रामय बनेको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोकामा चित्तपोलबाट ल्याएको सल्लाहको यसी उठाएसँगै इन्द्र जात्राको विधिवत शुभारम्भ हुने गरेको छ। इन्द्र जात्राभर काठमाडौँको मरुटोलमा अग्लो डबली बनाएर इन्द्रको मूर्तिलाई डोरीले बाँधेर राख्ने चलन छ। आमाको व्रतका लागि पारिजातको फूल लिन पृथ्वीलोकमा आएका देवराज इन्द्रले मालीलाई नसोधी फूल टिपेको आरोपमा उनलाई डोरीले बाँधेर सबैलाई देखाएको सङ्केतका रूपमा यसरी मूर्ति राख्ने गरिएको किंवदन्ती रहेको छ।
अन्य दिनमा बन्द रहने श्वेत भैरवको मूर्ति सर्वसाधारणको दर्शनका लागि पनि यसै दिनबाट खुल्ला गरिन्छ। द्वादशीकै दिन दिउँसो पितृमोक्षको कामनासहित उपाकु जाने चलन पनि रहेको छ। वर्षभरिमा परिवारमा दिवंगत भएकाको मोक्षको कामना गर्दै परिवारजन बाटोमा काँचो दियो दान गर्दै तत्कालीन खडग आकारको कान्तिपुर नगरको सीमारेखा परिक्रमा गर्ने गर्दछन्। यसै दिन राति इन्द्रचोकमा रहेको आकाश भैरवको मूर्तिलाई बाहिर खटमा राख्न ल्याइन्छ। इन्द्र जात्रा अवधिभर इन्द्रचोकमा आकाश भैरवको मूर्तिलाई मन्दिरको बाहिर खटमा राखी प्रदर्शन गरिन्छ। भाद्र शुक्ल चतुर्दशीका दिन बसन्तपुर दरबार स्थित गद्दी बैठक अगाडिबाट जीवित देवी कुमारी भैरव र गणेशलाई रथमा राखी रथजात्रा सुरु हुन्छ। यो दिनलाई स्थानीय नेपाल भाषामा कन्याहा भनिन्छ। यो दिन कुमारी भैरव र गणेशको रथलाई बसन्तपुरबाट मरु, चिकमुङ्गल, जैसीदेवल, लगन, ब्रह्मटोल, हिउमत, क्वाहिटी, भीमसेन स्थान हुँदै मरुबाट बसन्तपुरमै पुगेर समापन हुन्छ। सो दिन राष्ट्र प्रमुखले समेत रथ जात्रा अवलोकन गर्ने र कुमारी भैरव र गणेशको दर्शन गर्ने चलन रहेको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सोह्र श्राद्ध अन्तर्गत आज चतुर्थी श्राद्ध गरिँदै कुनै पनि माङ्गलिक कार्य गर्दा सर्वप्रथम आफ्ना अग्रज पुर्खाहरूलाई सम्झिने, उनीहरूलाई तर्पण श्राद्ध गरेर मात्र माङ्गलिक कार्यहरू गर्ने वैदिक संस्कार अनुरूप दसैँ तिहार जस्ता ठूला पर्वका अगाडि पितृहरूलाई प्रसन्न पार्न श्राद्धको परम्परा। देवताले दिएको कृपा आशीर्वाद पनि पितृ खुसी नभएको अवस्थामा प्राप्त नहुने शास्त्रीय मान्यता अनुरूप पितृको सम्झना तथा सम्मान श्रद्धाबाट घरमा सुख समृद्धिका साथै भावी सन्ततिको कल्याण हुने धार्मिक विश्वास। मिथिलामा पौराणिक र पारम्परिक महत्त्वको जितिया पर्व प्रदेशको प्राचीन मिथिला क्षेत्रमा पितृपक्ष सुरु हुन साथै यसको चर्चा र तयारी सुरु। मध्यपूर्वी तराईका जिल्लामा पितृपक्ष सोह्र श्राद्ध सुरु भएसँगै महिलाहरू आत्मिक, दैहिक, भावनात्मक र भौतिक तयारीमा जुट्दै अष्टमी सुरु हुनु एक घडी करिब 2.5 घण्टा पूर्व सुरु हुने उपवास एक अहोरात्रपछि नवमी तिथि एक घडी कटाएर समापन गरिने मैथिली परम्परा। सन्तानको कल्याणको कामनार्थ गरिने यो व्रतमा व्रतालुले षोडश मातृका श्राद्धका रूपमा दिवंगत सासू, जेठानी, बुढी सासू, नन्द आमाजु र 3 पुस्ताभित्रको नाता पर्ने महिलालाई तर्पण दिने चलन। हिमाली जिल्ला म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर स्थित गलेश्वर मन्दिरमा गत श्रावण मसान्तसम्ममा भेटी बापत 3 करोड रुपैयाँ रकम सङ्कलन, मन्दिरलाई आवश्यक सामग्री खरिद, पूजा अर्चना तथा मर्मत एवं तलब खर्च समेत कटाएर श्रावण मसान्तसम्ममा यो रकम जम्मा भएको गलेश्वर शिवालय क्षेत्र विकास कोषद्वारा जानकारी। विश्वभरि नेपाललाई चिनाइरहेको कुमारीको रथ जात्रा सहित विभिन्न सांस्कृतिक झाँकीहरूको जात्रा इन्द्र जात्रा विभिन्न कार्यक्रम गरेर धुमधामका साथ मनाइँदै नगरका विभिन्न स्थानमा जीवित देवी कुमारी, भैरव र गणेशको रथ यात्रा गर्ने चलन। इन्द्र जात्रा अवधिभर पुलुकिसीका साथै हलचोकको सबभकु आकाश भैरव, भक्तपुरको महाकाली नाच आदि पनि प्रदर्शन गर्ने परम्परा। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।